कसरी सम्भव हुन्छ भन्दाखेरिमा पहिला त हरेक कुराहरू सरकारी कर्मचारी, सेना, प्रहरी, सशस्त्र जसले सरकारी सेवा लिइरहेको छ उहाँहरूलाई एउटा नोटिस जारी गर्नु पऱ्यो कि तपाईँको बारी बाँझो छ भने तपाईँले तलब खानको लागि वडा पालिकाबाट सिफारिस ल्याउनुपर्छ। जस्तै म मेरो घर ढोडरी हो, त्यहाँ मसँग अलिकति जमिन छ, म सुर्खेतमा पढाउँछु भनेपछि मैले प्रत्येक महिना जसरी हाजिरी पेस गरे जस्तै निजको जमिन बाँझो छैन भन्ने सिफारिस ल्याउनु पर्यो। अनि मान्छे दौडेर बारीमा जान्छ। अनि मान्छे पर्यटन विधा भनेको छ, पर्यटन विधा होइन, कृषि विधा गरौँ न। हरेक सिजनमा आखिर वर्षभरिमा 365 दिन, मलाई लाग्छ 15 दिन मात्रै हामीले हाम्रो जमिन हाम्रो माटोसँग खेल्यौँ भने 12 महिना खेती हुन्छ। त्यसरी छुट्टी दिने र विद्यालयलाई विशेष गरी प्रयोग गर्ने, किन भन्दा हरेक अभियानहरू सफल पार्नका लागि, आन्दोलन सफल पार्नका लागि चाहिँ हामीले विद्यार्थी प्रयोग गरे जस्तै खेतबारी बाँझो नराख्नका लागि चाहिँ विद्यार्थी प्रयोग गर्ने, भूमि अनुसारको त्यसलाई वर्गीकरण गर्ने। भन्नुहोस् पहाडमा आँप लगाइदिनु, लिची लगाइदिनुहोस्, कटहर लगाइदिनुहोस्, स्याउ लगाइदिनु, एभोकाडो लगाइदिनुहोस्, जे पनि लगाइदिनुहोस्, एक पालि लाउनु भयो त्यसलाई हुर्काइदिनु, त्यसपछि पानी चाहिँदैन, त्यसलाई बेस बेला बेलामा हेरचाह गर्ने हो। हरेक कुरा नगरपालिकाले आफ्नो वडामा अभियानको रूपमा ल्याएर गर्न सक्छ भने बाँझो रहित पनि गर्न सक्छ। यसको क्युबाले के गरेर रहेछ भन्नुहुन्छ भने फिडेल क्यास्ट्रोले जब रसियासँग अमेरिकासँग सम्बन्ध टुटिसकेपछि उसले चाहिँ एउटा नीति ल्यायो कि जमिन बाँझो राख्न नपाउने। मान्नुहोस् तपाईँको जमिन चाहिँ बाँझो छ, म खेती गर्न गएँ भने तपाईँले दिनु भएन भनेपछि मैले नगरपालिकामा गएर मलाई फलानुको जमिन बाँझो थियो, खेती गर्न दिनु भएन भनिसकेपछि उसले के गर्दो रहेछ त भन्दाखेरिमा तपाईँलाई चिठी लेख्छ नगरपालिकाले, नारायण सिग्देलले तपाईँको चाहिँ खेती गर्छु भन्नुभएको छ, दिनुभयो भने चाहिँ धन्यवाद छ, तपाईँले 6 महिनाभित्र आफ्नो खेतबारी आफै जोत्नु होला, होइन भने त्यो जमिन नै नारायण प्रसाद सिग्देलको नाममा पास गरिदिन्छु भन्दो रहेछ। अब सरकारसँग डराउनु पऱ्यो नि मान्छेलाई। यहाँ त त्यो खेती गर्नुपर्छ, जमिन बाँझो राख्नु पनि अरू अरू अभियान जस्तै असफल हुनु भन्ने कुरा सोचेको छैन। यो सम्भव छ, हामी सम्भव देखिराखेका छौँ। हामी यसपालि हामी दुई चारवटा पालिकाहरूमा सुरु गर्छौँ, मेबी गोर्खामा, तनहुँमा अनि अछाममा लगायतकोमा, हामी बर्दिया पनि हुनसक्छ। हामी सानो टोललाई मानौँ ल, भिरकुटी नगरले बाँझो नराख्ने, अब मेरै घर अगाडिको जमिन बाँझो देख्नुभएको छ, त्यो अर्काको जमिन हो नि त। यो वडाले एउटा नीति पास गर्यो भने त उहाँ कि त आफै गर्नुहुन्छ, होइन मेरो खेती कसले गर्दैला भन्नुहुन्छ। हामी अर्डर छरिदिन्छौँ, वर्षैभरि हरियो हुन्छ, फेरि अर्को साल फेरि अर्डर छर्छौँ, बेसार लगाइदिन्छौँ, वर्षैभरिलाई हुन्छ, अदुवालाई पिँडालु लगाइदिन्छौँ। अहिले पनि मन्डीमा जानुहोस्, कत्रो थुप्रो त पिँडालु बाहिरबाट आएको छ त, कुभिन्डो त बाहिरबाट आएको छ त, कुभिन्डो लगाइदियो के गर्नुपर्छ, केही त गर्न पर्दैन नि त। यसरी सम्भव छ।
मैले सोधौँ म?
ल, सोध्नुहोस्।
जस्तो यो बाँझो जग्गाको हकमा अहिले पछिल्लो समय मानिसहरूले के भन्न थालेका छन् भने त्यो वास्तवमा हाम्रो लघुतावास हो या के हो, मानिसहरू जम्मै विदेश गए त्यस कारणले गर्दाखेरि यहाँको जग्गा बाँझो भयो भन्छन्। त्यो चाहिँ बनावटी कुरा हो कि यथार्थ हो? त्यो चाहिँ समस्या देख्नुहुन्छ कि देख्नुहुन्न हजुरले?
टोटल जमिन बाँझो छ। तपाईँ कहिले कहिले अब यहीँ।